सबै युवाहरू विदेश गए, नेपालको भविष्य कसले बनाउँछ? यदि तपाईँलाई पनि दिनमै पाँचजना साथीको गुड बाई नेपाल भनेर लेखेको पोस्ट अथवा एयरपोर्टको भावुक क्याप्सन देखेर मन भारी हुन्छ भने अनुप भण्डारीले लेख्नुभएको द भट्टे मुभमेन्ट भन्ने यो किताबले पनि ठ्याक्कै तपाईँको हाम्रै मनको कथा भन्छ। यो कथा ती हजारौँ नेपाली युवाहरूको हो जो ठुलो सपनाहरू बोकेर डिग्री र अवसरको खोजीमा चाहिँ विदेश हिँड्छन्। उनीहरू संसारको जुनसुकै कुनामा पुगेर पनि नाम, दाम, सफलता त कमाउँछन्। उनीहरू चाहिँ आफ्नो घर, पहिचान यस्ता कुराहरूबाट भने सधैँ टाढा रहन्छन्। यो किताबले एउटा गम्भीर प्रश्न के गर्छ भने हामीलाई सफल हुन त सिकाइयो, तर अनौपचारिक रूपमा चाहिँ देश कसरी छोड्ने भनेर पनि त सिकाइएको रहेछ। जब देशमा राजनीतिक भद्रगोल र निराशा छ, विदेशिएका तिनै युवाहरूलाई एउटा प्रश्नले पिरोल्छ, के वास्तविक सफलता विदेशमा सम्झौताको जीवन बिताउनु हो कि नेपाल फर्किएर नेपालको भविष्यका लागि लड्नु हो? यदि तपाईँलाई यो पुस्तक पढ्न मन छ भने सारांश बुक्सलाई सम्पर्क गर्नुहोला।